तपाई सार्वजनिक गाडीमा यातायात गर्दाखेरि गीत बजाएर यातायात गर्दै हुनुहुन्छ भने अब होसियार रहनुहोला। हजुर दर्शक महानुभावहरू, हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सार्वजनिक यातायातका साधनमा अब गीत बजाउन नपाइने भएको छ। सार्वजनिक गाडीमा गीतकै कारणले दुर्घटना बढ्दै गएको भन्दै यातायात व्यवस्था विभागले सार्वजनिक सूचना मार्फत म्युजिक सिस्टम नराख्न निर्देशनै दिएको छ। सवारी साधनको क्याबिनमा सजाइएका सामान र म्युजिक सिस्टम नराख्न विभागले निर्देशन दिएको छ। म्युजिकमा चालकको ध्यान जाँदा गाडी दुर्घटना हुने गरेको विभिन्न अध्ययनले देखाएको म्युजिक सिस्टम नराख्न निर्देशन दिएको यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले बताएका छन्। गाडीमा गीत बजाउँदा र गीत परिवर्तन गर्दा चालकको ध्यान सवारीबाट बाहिर गएर दुर्घटना हुने सम्भावना धेरै हुने भएकाले यस्तो नियम लागू गरिएको हो, उनले भने। सवारी दुर्घटनालाई न्यूनीकरण गर्न हामीले लागि परेका छौँ। सवारी साधनमा बज्ने गीत सङ्गीत मात्र नभई अगाडि सिसामा सजाइएका झल्लर, लेस लगायतका सजावट सामग्री पनि दुर्घटनाको कारण भएको भन्दै विभागले यस्ता सामग्री पनि नराख्न निर्देशन दिएको छ। महानिर्देशक हमालका अनुसार गाडीमा राखिएका सजावटका सामग्रीले चालकको ध्यान अन्यत्रै पुर्याउने अध्यायबाट देखाएकाले यस्तो नियम ल्याउनु परेको बताइएको हो। सार्वजनिक गाडीमा अनावश्यक फोटो स्टिकर नटाँस्न र साहित्य नलेख्न पनि विभागले निर्देशन गरेको छ। यसको प्रभावकारी कार्यान्वयनका लागि सम्बन्धित यातायात समितिका कार्यालय र ट्राफिक प्रहरीलाई पत्राचार गरिएको महानिर्देशक हमालले बताएका छन्। विभागको निर्देशन कार्यान्वयन नगर्ने गाडी चालकलाई सवारी जाँच पास नदिने उनले बताए। पहिलो चरणमा यो नियम सार्वजनिक गाडीमा मात्रै लागू हुने विभागले बताएको छ। केही समयपछि निजी सवारी साधनमा पनि यो उक्त नियम लागू गर्ने तयारी रहेको महानिर्देशकका हमालले बताएका छन्। यसका साथै चालकले जुत्ता नलगाएर सवारी चलाएमा पनि कारवाही गर्ने विभागले बताएको छ। चप्पल लगाएर गाडी चलाउँदा दुर्घटना हुने देखिएकाले अब अनिवार्य जुत्ता लगाउनु पर्ने महानिर्देशक हमालको भनाइ छ। विभागको निर्देशन कार्यान्वयन नगर्ने चालकलाई 500 देखि 1000 रुपियाँसम्म जरिवाना गरिने बताइएको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबरलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।